नमस्ते हजुरहरू सम्पूर्णलाई राजु राणा अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म हजुरहरूलाई श्री स्वस्थानी माताको मन्दिरमा हजुरहरूलाई मैले लिएर आएको छु। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमाको एक महिने अवधिसम्म लाग्ने यस मेला श्री स्वस्थानी माताको मन्दिरमा साली नदीमा अहिले एकदम भिड लागिरहेको छ। सती देवीको अङ्गपतन भएपछि देवी देवताको वास रहेको विश्वासका आधारमा तत्तत् स्थानमा यस्तै यस्तै धार्मिक मेलाहरू लाग्ने गर्दछ। आजदेखि बौद्धिक सनातन धर्मावलम्बीले विधिपूर्वक माघ स्नान, स्वस्थानी व्रत एवं व्रत कथा वाचन गरेर बिहान बेलुकी सफा सुग्घर भई नुहाएर सफा फलफुल खाएर यस श्री स्वस्थानी माताको व्रत गर्ने चलन रहेको छ। धेरैजसो महिलाले यो व्रत बस्ने गर्दछन्। हिजोआज पुरुषले पनि यस व्रत बस्ने गरेको पाइएको छ। नेपालमा गरिने स्वस्थानी व्रत कथाका विषयमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म श्री स्वस्थानी माताको व्रत र माघ स्नान गर्ने गर्दछ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र लगाई फलफुल मात्र खाई यस स्वस्थानी माताको व्रत बस्ने गर्ने चलन छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा आराधना गरी बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको श्री स्वस्थानी व्रत कथा पढेर कथा सुनेर सुनाएर यस श्री स्वस्थानी माताको व्रत बस्ने परम्परा रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 सुपारी, 108 रोटी, 108 पान, 108 फुल, 108 अक्षता, विभिन्न थरीका फलफुल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी श्री स्वस्थानीको व्रत बस्ने गरिन्छ। आफूले बसेको स्थान स्वस्थानीकी देवी देवताको पूजा गरी यो व्रत बस्ने गरिन्छ। देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुने हिन्दू धर्मावलम्बीहरूमा विश्वास रहेको छ। रोग व्याध लागेको पनि यस श्री स्वस्थानीको व्रत बस्नाले निको हुने हिन्दू धर्मावलम्बीहरूमा विश्वास रहेको छ। इच्छाएको चिताएको पूर्ण हुने पनि यस माताको व्रत बस्नाले पुरा हुने हिन्दू धर्मावलम्बीहरूमा विश्वास रहेको छ। सत्ययुगमा हिमालयकी पार्वतीकी पुत्री, पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देश अनुसार श्री स्वस्थानीको व्रत गरेको कथा श्री स्वस्थानी कथा वर्णनमा गरिएको छ र पार्वतीले श्री स्वस्थानी माताको व्रत गरी महादेवलाई पति पाएको पनि श्री स्वस्थानी व्रत कथामा वर्णन गरिएको छ। साली नदीमा माघ स्नान सहित माधव नारायणको मेला यस मन्दिर साली नदीमा भइरहेको छ। माघ महिनामा यहाँ आई स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप पखालिने, पुण्य कमाइने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। यहाँ प्रत्येक वर्ष लाखौँ भक्तजनहरू धेरै टाढा टाढादेखि आई पूजाआजा गरी स्नान गरी श्री स्वस्थानीको माताको पूजा र माधव नारायणको पूजा गर्ने गर्दछ। साँखुको यस ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय स्थलमा श्री स्वस्थानीको माधव नारायणको दर्शनको लागि यो महिना एकदमै भिड हुने गर्दछ। साली नदीमा लाग्ने मेलाको यो मेलामा धेरै टाढा टाढादेखि धेरै भक्तजनहरू पूजा गर्न, घुम्न, दर्शन गर्न, स्नान गर्न आउने गर्दछ। श्री स्वस्थानी एक हिन्दू धर्मको हिन्दू देवी हुन्। सौभाग्य, कल्याण र शक्तिको लागि हिन्दू धर्मावलम्बीहरू श्री स्वस्थानी मातालाई पूजा गर्ने गर्दछन्। नेपालमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी माताको पूजा गर्ने गरिन्छ। यस पवित्र महिनामा यस्ता धार्मिक अनुष्ठानहरू गर्नाले, पालना गर्नाले आफूले चिताएको, आफूले आँटेको पुरा हुने हिन्दू धर्मावलम्बीहरूमा विश्वास रहेको छ। श्री स्वस्थानी माताको मन्दिर काठमाडौँ सहरदेखि करिब 18-19 किलोमिटरमा अवस्थित छ। यस स्थानमा सार्वजनिक यातायातहरू पनि धेरै लाग्ने गर्दछ। यस मन्दिरमा, यस स्थानमा स्कुटर, मोटरसाइकल, कार, गाडी घोडाहरू सहजै पुग्न सकिन्छ। यस स्थानमा जानको लागि काठमाडौँ जिल्लाबाट सहजै सार्वजनिक यातायातहरू चल्ने गर्दछ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, कृपया प्रतिक्रिया जनाइदिनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।